अल राइट एभ्री वान, आज कालिन्चोक जाने बाइक सर चेक गर्दैछु। भाइ कस्तो मेरो बाइक ठिक छ? यता हेर त, बिहान कहिले 6:30 भएको छ। ल
एक्सिलेटर जाम भएर डर पो हाल्दैन त।
कालिन्चोक जाने बाइक यही हो एभ्री वान।
हाम्रो साथीलाई अब रमाइलो होस् सर
मास्क खोलेर भन,
कोरोना छ अहिले, अहिले कोरोनाको विवेक छ।
तर हामीलाई कोरोना लागेको छैन, हामी एकदमै सावधान छौँ।
रुगा लाग्नेलाई कोरोना भनिदिन्छ, रुगै छैन अहिले। रुगा भन्ने नै सुन्दैन नेपालमा।
वर्कसप पनि देखाइयो, अब यहाँबाट लागिन्छ। ओके, अब सिधै बाटोमा भेटौँला। अल राइट एभ्री वान, र जस्ट कालिन्चोक चाहिँ मेरो फर्स्ट यात्रा हो है। सो यस बाइक एकदमै हल्का फिल भइरहेको छ मलाई होइन। जे होस् अब कतै राइडमा जाँदाखेरि चाहिँ एकचोटि चाहिँ वर्कसपमा चाहिँ देखाउँदा बेस्ट हुने रहेछ होइन। ठिक छ, एकैचोटि अब हामी बनेपा पुगेपछि भेटौँला है त। बाई बाई। अब हामी लाग्दैछौँ सिधै, अब हामी लाग्दैछौँ सिधै पाँचखालको बाटो हुँदै अगाडितिर। यसरी अगाडि हामी जाँदैछौँ, धुलीखेलबाट मुनितिर जाँदैछौँ अहिले हामी। दोलालघाटभन्दा 7 किलोमिटर लगभग माथि यस्तो खाले ढुङ्गाहरू अथवा यस्तो खाले डाँडा देख्न सकिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए म्याक्री, त्यो गाडी होइन अगाडि छिर्न लागेको थियो, हामीलाई देखेर टक्क लगाएर पछाडि लुकिहाल्यो कि। अहिले हामी पुग्यौँ दोलालघाट एरिया है। दोलालघाटमा चाहिँ फेमस भनेको माछा, यता माछा पाइन्छ। के गरेछ यसले? साइलेन्ट बालेर साइडतिर जान लाग्यो कि। कति दिदी माछा प्लेटको? हुन्छ फर्किँदा खान्छु नि है। अब हामी चाहिँ कसरी जाने हो? वान साइड ल्याएर जानु पर्यो। के हो यो? माछा छैन? माछा छैन? जेरी त पुरै रातो रहेछ त। के भएछ यहाँ? के भएको यहाँ?
जाम भयो कि बाटोको लागि ढुङ्गा झारेको थियो, अब भयो।
खाडी चौरको बजार यहाँबाट कति टाढा छ है? यही हो।
यहाँबाट हजुर खाडी चौर, खाडी चौर नै 2 किलोमिटर हो र दाइ।
बाफ्रे दाइ जेसिबी हेर्नु त।
कालिन्चोकको लागि त्यसपछि तेर्सो लाग्ने हो, त्यही सैलुङ जाने बाटो नै हो।
बाटो हो, त्यहाँ कच्ची बाटो लाग्छ 1 घन्टा 2 घन्टा 3 घन्टा लाग्छ कच्ची बाटो।
यहाँ अब 70 किलो।
हो भने हेर्नु नि दाइ। ए बाटो जाम भयो, हामी यहाँबाट लाग्दैछ। लगभग बनेपाबाट 47 किलोमिटर अगाडि आएको छौँ हामी। बाटो बढाएको कि पहिरो गएको यो? चार्ज छैन धेरै गोप्रोमा, सो ठाउँ ठाउँको क्लिप्सहरू मात्रै सर सर देखाउँदै म लिएर जान्छु तपाईँहरूलाई माथि कालिन्चोकसम्मै है। अब यस्तै हो, कम्प्रोमाइज गर्नुपर्छ कहिलेकाहीँ। कालिन्चोक दोलालघाट। ओके, यहाँबाट अब देख्न सक्नुहुन्छ तपाईँहरूले। ढिलो गए अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न। कृपया दायाँ बायाँ दिशा पिसाब फोहोर गर्न सख्त मनाइ छ। सुनकोशी 7 3 घुम्ती सिस्नेरी। स्कुलको नाम के हो? अम्मा एउटा आमा बाटोको बिच बिचमा पानी बोक्दै। जिरी जिरी 105 किलोमिटर रे। अम्बो नि बच्चाहरूको छुट्टी भएछ नि। यो ठाउँ चाहिँ कुन दाइ? यो ठाउँ
यो अब दोलखा जिल्ला।
जानु एउटा बोर्ड छ, अनि त्यो बोर्ड हेर्नु, अनि त्यहाँबाट माथि।
मोडे भन्दा तलतिर चाहिँ त्यति साह्रो चिसो थिएन भने अब दोलखा प्रवेश गरिसकेपछि अलिक चिसोको अनुभव गरेका छौँ हामीले होइन। एभ्री वान गाइजहरू, अब त्यो चिसो चाहिँ अब हामीले फिल गरिरहेको छौँ होइन। आम्मामा यो रुख यार कस्तो दामी दामी रुखहरू रहेछ त हेर्दै क्या यार, रुख नै दामी दामी रहेछ त। आमामा बाटो भन्दा नि यो गाउँठाउँ होइन, कस्तो भन्दै नि यो यतातिरको भूभाग अथवा यताको भू संरचना चाहिँ कस्तो भन्दै हुन्, लाइक अब एउटा हिमालमा पहाड भनौँ न होइन। ओ my God चिसो वाइट भू संरचना चाहिँ ट्याक्क पहाड के, पहाड लाइक हिमाल टाइपको चाहिँ छ होइन। जस्तै यो डाँडा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, के भएको दाइ, के भयो? ए भयो, ठिक छ नि। त्यस्तो गर्ने होइन नि, यो मात्रै हो कि निकाल्न हो। पुरै डाँडा यो हो, यो पारीको यो चाहिँ भयो कालिन्चोकको डाँडा भयो होइन। ठ्याक्कै देख्न सक्नु। योभन्दा पछाडि चाहिँ कुरी बजार भयो। रिसिप्ट चाहिँ एउटा कति पर्छ त यो?
100 रुपियाँ।
100 रुपियाँ पिस।
महिनौ आउँछ तपाईँले वर्षमा
के तितो हुन्छ कस्तो हुन्छ?
त्यत्रो हाल्नु
के के को लागि हुन्छ भन्नु त?
यो मर्किएकोदेखि लिएर होइन, यो ढाड दुखेको, जोर्नी
मर्केकोमा लाउने,
यस्तो जोर्नी जोर्नी दुख्ने हुन्छ नि, त्यसको लागि भयो,
हात दुखेको त्यो
दुख्ने खाने कि खाने कि ए
सुगर प्रेसरको लागि रगत सफा गर्छ यसले। योलाई चिया जस्तो बनाएर खाने हो।
यत्रो काट्ने कुमनले त्यसो कलर खाने होइन,
अँ
एकदम अखडामा पाउने त भिरमा,
त्यो बेल बाँधेर जानुपर्छ यसको लागि।
के गर्ने?
झ्याङफल हानेर होइन,
भिरतिर पाउने मात्रै हो।
एकदम भित्र
एकदम भिरमा अप्ठ्यारो ठाउँ।
ए अँ
यत्रो हान्ने है, कलर आएपछि फेरि अलिक झिएर कलर आउन्जेलसम्म एउटै थोप्लो आउँछ तपाईँ।
यो त आउँछ
त्यो पारीको हिमाल चाहिँ कुन कुन दाइ हो?
गौरीशङ्कर
गौरीशङ्कर,
यो गौरीशङ्कर हो।
कति दुईवटा हो
सुमेरु पर्वत, त्यसले सुमेरु पर्वत पनि भन्छ।
यो चाहिँ कुन चाहिँ हो? तपाईँले कुन भिरबाट ल्याउनु भयो?
यो एउटा देख्नु पकाउनु।
कुरी बजारमा यस्तो भिड छ नि,
हिजो चारजना गएको
ज्यान बाँचिरहेको छ त्यहाँ बस्ने।
अलिकति मिस्टेक भयो त गयो।
यो एकदम राम्रो जडीबुटी हो।
के रे यसको नाम?
कदम चल्छ, उसले युट्युबतिर सर्च गरेर
कदम चाल है।